मैले प्रेरणाको स्रोत लिएको छु, जसले मलाई 2017मा त यसको हकदार छस् भनेर 20-22 जनाले भरेको फर्ममा अरूभन्दा पनि अब्बल देखेर मलाई बास ब्राइटल्यान्ड अवार्डको लागि छान्नुभयो। त्यो व्यक्तिलाई मैले के देख्छु भने ऊ चाहिँ नेपालगञ्जको हकदार हो। नेपालगञ्जमा हामीले 84सम्म सबैले चिनेर उहाँलाई मेयरमा उठाएर जितायौँ भने पनि हाम्रै नेपालगञ्जको रूप फेरिनेछ। उहाँले धेरै कुराहरू सिक्नु भएको छ, आन्तरिक रूपमा त्यसको धेरै चिजहरू उहाँले बनाउनु पनि भएको छ। अब इच्छा उहाँको हो, हामीले त एउटा इच्छा हामीले पनि राख्ने हो होइन, इच्छा राख्न त पायो नि। र यो अवार्ड अब म लामो समय लिँदैन, यो अवार्डका लागि मलाई काबिल सम्झिनुभयो, तिनी रुखहरूलाई सम्झेको हो तपाईँहरूले, मलाई दिएको होइन। तिनी रुखहरू जहाँ प्रत्येक घरमा जागेका छन्, नेपालगञ्जमै 15,000 बढी शीतल चिनीका बिरुवाहरू जागेका छन्। कसैले औँला उठाएर कहाँ कहाँ छन् भन्छ भने त्यसलाई म एक हप्ता दिनसम्म सँगै घुमाएर प्रत्येक घरमा लगेर तिनी शीतल चिनी देखाउन सक्छु। त्यो चाहिँ मसँग प्रमाण छन्। हुर्किसके फुलिसके मान्छेहरू गिजाउँछन्, त्यो शीतल चिनी ए हेमन्त भएको भए उभिएर फोटो खिच्थ्यो भन्ने मान्छेहरू यहीँ छन्। तर तिनलाई म के जवाब दिन्छु भने लगाएपछि फलाएपछि बच्चा हुर्काएपछि माया लाग्दो रहेछ। मसँग मेरो सानी छोरी शीतल चिनी जन्मेकी छिन्, हुर्काउँदै छिन्। मसँग मेरो बाबु छ 12 वर्षको, हुर्कँदैछ। त्यो केटोसँग म सधैँ सेल्फी खिच्छु। त्यस्तै मैले लगाएका रुखहरूसँग पनि म सेल्फी खिच्छु र फेसबुकमा हाल्छु र भन्छु यो पनि मेरो सन्तान हो। मलाई मेरा सन्तान जतिको प्रेम त्यो रुखसँग छ। मेरो नसा नसामा बगेको रातो रगतसँगै हरियो रगत छ। त्यही हरियो रगतलाई रगत बनाएर शरीरलाई ऊर्जा दिने यस्तै अवार्डहरू नै हुन्। यिनीहरूले हामीलाई प्रेरणा दिन्छ, त अघि बढ, समाज छ तेरो लागि, तेरो काम राम्रो छ भनेर सान्त्वना दिने, प्रेरणा दिने यी सबै अनुहारहरू जसले बिरुवाप्रतिको प्रेम देखाएको छ, जो समाजप्रति आशा बोकेको छ, तिनी सबै मेरा लागि प्रेरणा हुन् र उहाँहरूकै प्रेरणाका कारणले गर्दा आज मैले यो अवार्ड जितेको छु। यो अवार्ड मेरो होइन, सबैको साझा हो। यहाँनिर मैले पाएँ भनेर गर्व गर्नुभन्दा पनि नेपालगञ्जले पाएको हो। र अन्त्यमा तिनी रुखहरूलाई महत्त्व दिएर रुखले सम्मान पाएको जुन अवसर छ, फेरि म तपाईँहरूलाई एउटा अन्तिम अनुरोध गर्छु। आजभोलि कल्पवृक्ष भनेर एउटा बिरुवा अभियान चालेको छु। शीतल चिनी त मेरो छँदैछ, त्यो कल्पवृक्ष हनुमानगढीमा छ। तपाईँहरू पनि हनुमानगढीमा गएर त्यो कल्पवृक्षको दर्शन गर्न सक्नुहुन्छ। इन्डियामा 9वटा छ, बारापङ्खी भन्ने ठाउँमा यहीँ लखनऊको छेउमा रहेछ। एकदमै त्योसँग ऊर्जा बेग्लै छ। त्यसको विरोध सुरु भइसक्यो। हाम्रो देश अचम्मको देश छ। त्यो हेमन्तले लगाएको त कहाँ अफ्रिकन रुख रहेछ, त्यसलाई चाहिँ त्यो ठिक होइन भनेर फेसबुकमा कता कता लेख्न सुरु गरिसके। त्यो मभन्दा अग्लो भइसक्यो त्यो कल्पवृक्ष। ठुलो ठुलो भएपछि अब मान्छेहरूलाई के भइहाल्यो, यो रुखले यसको पहिचान बन्ने भयो। मानिस किन यतिसम्म हुन्छ? मलाई कसैले भन्यो, मैले त्यसलाई सकारात्मक लिएँ, आनन्द लिएको छु। यस्ता कुराहरू समाजमा आउनुपर्छ। टिका टिप्पणी भयो भने त्यसको अध्ययन हुन्छ। अनि मैले गहन अध्ययन गरेँ त्यसको बारेमा, बा मैले लगाइराखेको गलत त होइन भनेर। अनि त्यसको अध्ययनको उपज मैले दैनिक नेपालगञ्जमा एउटा लेख नै लेखेँ, कल्पवृक्ष अभियान किन भनेर त्यो आएको छ। र म धेरै लामो समय नलिएर मलाई अभिभावकत्व मेरो ब्रिटिस स्कुलका अध्यक्षज्यूले पनि, निरज शाहजीले पनि सहयोग गर्नुभएको छ। उहाँलाई पनि यहाँबाट म सम्झिन्छु, किनभने उहाँले मलाई त्यो प्लेटफर्म दिएर सधैँ तपाईँले गरेको चिज राम्रो छ सर, गर्नुहोस्, हामी छौँ नि।